मैले ओम किन भने भन्दा जति धेरै ओम उच्चारण गरिरहन सक्छ नि, यति यो बुझ्नुहोस् कि त्यो मान्छेमा धेरै सहनशीलता धेरै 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 हुन्छ भन्ने कुरो। किनभने जीवनमा जति सहनशीलता भयो नि त्यति जिन्दगी सहज तरिकाले जान्छ कि सबैले मन पनि पराउँछ, आफू पनि राम्रो व्यक्तिको गुण भनेकै सहनशीलता हो। म पनि धेरै सहन्छु, चाहिने भन्दा अति अति सहन्छु, तर चाहिने कुरामा, फेरि नचाहिने कुरामा त सहने बानी पनि छैन। मैले सहनशीलता कसरी बढाएको भन्दाखेरि एउटा मेरो आफ्नै धारणा, म बुवासँग पहिला पहिला काममा जान्थेँ, उहाँ कहिलेकाहीँ मिटिङमा जानुहुन्थ्यो, म पर्खेर बस्थेँ। किनभने बुवालाई बाइक चलाउन जान्नुहुन्न, म लान्थेँ अनि म पर्खेर बस्थेँ। आज 15 मिनट, भोलि आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म मैले कुरेको छु। कुरिराख एउटा हाँस पनि उठ्छ, कुर्दा कुर्छु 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 कुर्छु, जब लास्टमा अलिअलि झ्याउटो हुन्छ नि, झ्याउ भइसकेपछि कतै चिया खान म पनि यसो बाहिर निस्किन्छु कि, अनि निस्केको 5 मिनट हुँदैन फोन आइहाल्छ बुवाको, खै कहाँ हो, कता कता बसिरहेको भन्नुहुन्छ। जति बेला पनि त्यस्तै हुने कि, जे होस् म जाने टाइममा बुवा आउनुहुन्छ, चाहे त्यो आधी घन्टाको कुराइमा होस्, 2 घन्टाको, 3 घन्टाको, 4 घन्टाकोमा होस्। अनि कुर्ने बानी त्यस्तो भयो। त्यो कुराइले चाहिँ अहिले हरेक कुरा जस्तै धेरै सहनशीलता भएपछि धेरै काम पनि गर्न सक्ने रहेछ कि। जस्तै जुनसुकै काम पनि, आफ्नो प्राइभेट काम होस्, घरको काम होस्, साथीभाइको काम होस्, आफूले गर्नु नपर्ने काम पनि गर्न सकिने रहेछ कि। जस्तै अब छोराछोरी हेर्न त आमाहरूको कर्तव्य भन्छ नि, हाम्रो पनि कर्तव्य हो, तर कति कुरा त आमाहरूले गर्नुपर्ने काम पनि त्यो बच्चाहरूको काम मैले हेरेको छु। म बुवा भएर पनि हेर्दाखेरि धेरै कुरा सिकेको छु मैले। ओहो, महिलाहरूको चाहिँ यस्तो पीडा, यतिसम्म चाहिँ उनीहरूले पीडा खपेर सहनशीलता भएर गर्ने रहेछ भन्ने।